Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले राष्ट्रिय परिचय पत्र पर्वतमा पनि वितरण गर्ने भएको छ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले कुस्मामा स्थानीय तहसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी राष्ट्रिय परिचय पत्र वितरण गर्नको लागि तथ्याङ्क सङ्कलन गर्न लागेको बताएको हो। राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रका निर्देशक चोलेन्द्र न्यौपानेले 77 जिल्लाभरि नै राष्ट्रिय परिचय पत्र वितरण गर्ने गरी तयारी भइरहेको बताए। उनले हरेक स्थानीय तह, वडा तहमा कर्मचारी पुग्ने र तथ्याङ्क सङ्कलन गर्ने गरी काम अगाडि बढेको पनि बताए। राष्ट्रिय परिचय पत्रले राज्य, सङ्घ संस्था र नागरिक सबैलाई डकुमेन्ट बोकेर हिँड्ने झन्झटको अन्त्य गर्ने र राज्यबाट पाउने सेवा सुविधा नागरिकले सहज रूपमा पाउने बताए। परिचय पत्रमा पछि समस्या नआओस् भन्नका लागि हामीले पाइलट परीक्षण गरेका थियौँ, त्यो सफल भएको छ। हामीले दोस्रो चरणमा 15 जिल्लामा पनि परिचय पत्र वितरण गर्यौँ र सफल पनि भयौँ। अब हामी 77 जिल्लाभरि नै परिचय पत्र वितरण गर्ने कार्यक्रम अगाडि बढाएका छौँ, उनले भने। 2014।
परिचय पत्र कार्ड अनिवार्य गरेको छ। इस्टोनियामा चाहिँ यसको इफेक्टिभनेस कसरी अभिवृद्धि गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी छलफल गर्छौँ। त्यसपछि राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्य, यसलाई यहाँ कार्यान्वयन सम्बन्धमा यहाँहरूका एकदमै गहन सुझावहरूलाई हामीले आत्मसात गर्नेछौँ। त्यसलाई आगामी दिनहरूमा नेपाल सरकारले अङ्गीकार गर्ने नीति, कार्यविधिहरू र हाम्रा कार्यक्रमहरूमा यहाँहरूका सुझावहरूलाई समावेश गरेर यसलाई एकीकृत गरेर नेसनल रजिस्ट्री सिस्टम जुन चाहिँ गृह मन्त्रालयभित्र छ त्यो भण्डारण कक्षमा लगेर हामी राख्छौँ। सबै व्यक्तिको भौतिक तथा जैविक विवरण भिडान हुने हुँदा एउटा व्यक्तिले एउटाभन्दा अर्को नम्बर लिन सक्दैन। किनभने म चोमेन्द्र न्यौपाने भनेर परिचय पत्र बनाउन जान्छु, नागरिकता नम्बर मेरो दिन्छु, त्यो नागरिकता नम्बरभित्र चाहिँ के अरे त्यो नेसनल आइडीभित्र मेरो नागरिकता नम्बर हुन्छ। फेरि म विभिन्न सेवा सुविधा पाइन्छ, अर्को पनि लिनु पर्यो भनेर अथवा किर्दै गर्न मनसायका साथ म गएँ भने, परिचय पत्र बनाउन अर्को नाममा गएँ भने मेरो बायोमेट्रिक दिने बित्तिकै he is already exist in the system भनेर यो चाहिँ पहिले नै छ है अर्को नाममा भनेर देखाइदिन्छ, छ है प्रणालीमा भनेर देखाइदिन्छ। त्यो कारणले गर्दा अबका दिनमा एउटा नागरिकता नम्बर मात्रै राखेर यो परिचय पत्र बनाउने हो। कसैले दुईटा नागरिकताको उपयोग गरेर विभिन्न खालका चाहिँ फ्रडका कामहरू गरेका छन् भने ती व्यक्तिहरू पक्राउ पर्छन्। गलत मनसायले बजारबाट नागरिकताको कपी बनाएर गलत मनसायले युज गरेका छन् भने ती व्यक्तिलाई सिआइएमएस सफ्टवेयरसँग यो सफ्टवेयरले भिडाएर ट्र्याक गर्छ र त्यो सिआइएमएस सफ्टवेयरभित्र नागरिकताको सफ्टवेयरभित्र चाहिँ छैन त्यो व्यक्ति भने कारबाहीको भागीदार हुन्छ नागरिकता ऐन बमोजिम। सरकारी, गैर सरकारी, भोलिका दिनमा प्राइभेट एजेन्सीले पनि यसैलाई आधार बनाएर गर्छन्। नेसनल आइडेन्टिटी रजिस्ट्रीमा पहिचान सम्बन्धी डाटाहरू मात्र भनेर अन्य विवरण समेत निकायहरूले आफैले राख्ने हो। अन्य विवरण भनेको यहाँहरूको पहिचानलाई अथेन्टिकेट गर्ने, म चोमेन्द्र न्यौपाने हो भने मेरो बायोमेट्रिक यस्तो छ, आँखाको रेटिना यो छ, यो विवरण यस्तो यस्तो हो भनेर चाहिँ त्यहाँ लेखिन्छ। तर त्यहाँभित्र चाहिँ तपाईँको जग्गा कहाँ कहाँ छ लगायतका कुराहरू सबै हामीले राखिदिने होइन, लाइसेन्स कहाँ कहिले लिनुभयो सबै हामीले राख्ने होइन, कुन क्याटेगोरीको लिनुभयो भनेर। तर त्यो दिने निकाय उही हो, सम्बन्धित निकायले नै हो। नेपाल सरकार कार्यविभाजन नियमावली अनुसार जसलाई तोकेको छ, जुन जुन निकायलाई तोकेको छ त्यसको कामको जिम्मेवारी त्यही निकायले गर्ने हो। तर उहाँहरूको सिस्टमलाई हाम्रो सिस्टमसँग लिङ्केज गराएर यो नेसनल आइडी भएको व्यक्तिको यो क्याटेगोरीको लाइसेन्स यो मितिमा एक्सपायर हुने रहेछ, यो ठाउँमा जग्गाहरू रहेछ भनेर हेर्न चाहिँ मिल्छ। फेरि चाहिँ जाने बित्तिकै यो कार्डको प्रयोग गरेर कति सेवा पायो होला त्यसको त असीमित छ, नगण्य छ यसको फाइदा। र अन्त्यमा यसले जाने बित्तिकै यो कार्ड देखाएर अरू केही लानु पर्दैन, डकुमेन्ट मात्र देखाएर सेवा सुविधा पाउने भएपछि कतिपय सेवा सुविधा त मोबाइलमा, घरबाट मोबाइलबाटै आफ्नो नेसनल आइडी नम्बर भनेर सेवा सुविधा पाउने चाहिँ अवस्थाहरू हुन्छ। मैले अघि उदाहरण दिएँ, कुनै व्यक्तिले अर्काको नाममा चाहिँ कम्पनी खोलेर त्यसलाई अर्काको नाममा ब्याङ्कमा धितो राखेर त्यो कम्पनी अनि मान्छे फरार भइदिएको छ, खोज्यो भेटिँदैन, डुब्यो कसको पैसा? जनताको पैसा डुब्यो, ब्याङ्कहरू डुबे हो। त्यस्तै सेवाग्राहीको सही र भरपर्दो पहिचान अर्काको नाममा त अब यो परिचय पत्र बनाउन सक्दैन, किनभने बायोमेट्रिक भिडाउनुपर्छ। लिन जाने बेलामा पनि त्यो कार्ड यो परिचय पत्र लिन जाँदा पनि यो नभइनेसम्म जारी नै हुँदैन। तपाईँहरूले पहिल्यै डाटा टिपाउँदाखेरिको यो जुन लिएको हुन्छ हातको औँठा र आँखाको रेटिना, परिचय पत्र दिने बेलामा पनि यो नभएसम्म त्यो व्यक्तिले पाउँदै पाउँदैन त्यो परिचय पत्र। यही परिचय पत्र उपयोग नगरिकन भोलिका दिनमा सेवा नै प्राप्ति हुँदैन विभिन्न निकायहरूमा। र त्यस कारणले सेवाग्राहीको सही र भरपर्दो पहिचान हुने भएपछि ब्याङ्कहरू भोलिका दिनमा डुब्दैनन्। कुनै पनि कार्यालयहरूले मैले गलत व्यक्तिलाई पो दिएको छु कि सेवा भनेर आत्तिनु पर्दैन। कुनै पनि सेवाग्राही यो गलत व्यक्ति हो कि थप भेरिफाई गर्न ऊ सरजीवनको लागि पठाउँ अथवा थप भेरिफाई गर्नको लागि चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ साक्षीमा राखौँ अथवा यो थप चाहिँ अर्को निकायबाट चाहिँ प्रमाणित गराएर लिएर आयो आइज, यो पुगेन कागज त खुल्ने, तेरो पहिचान खुल्ने कागजै पुगेन भन्ने कुराहरू हुँदैन। सेवाग्राहीले छिटो छरितो सेवा पाउँछन्। यो कार्ड हाल्ने बित्तिकै अथवा त्यो कार्ड नम्बर भन्ने बित्तिकै त्यो निकायले हाम्रो सिस्टमलाई सोध्छ। हाम्रो सिस्टमले एक सेकेन्डमा त्यो व्यक्ति सही हो कि गलत हो, उसको विवरण के के हो भनेर पठाइदिन्छ। रहँदैन, किनभने यहाँहरूले कुनै स्थानमा सेवा लिन जानुभयो भने कि कार्ड बोकेर जानुहुन्छ, कार्ड एउटा सानो कार्ड रिडर हुन्छ, यहाँ अहिले एकछिनमा म देखाउँछु, त्यो सानो डिभाइसमा छिराउने बित्तिकै सस्तो पनि छ र त्यसमा छिराउने बित्तिकै उसले दिन चाहेका सामान्य लिन चाहेका विवरणहरू त्यहीँ डिस्प्ले हुन्छ, त्यही आधारमा पहिचान गरेर दिन्छ। नम्बर एक, त्यसले मात्रै पुगेन, त्यो कार्डले देखाउने मात्रै सिस्टमले पुगेन भने हाम्रो सिस्टमसँग अझै थप विवरण सोध्नु पर्यो भने त्यो निकायले यति नम्बर नेसनल आइडीको यो विवरण भनेको छ हो कि होइन भनेर सोध्छ, हामी हो अथवा होइन भनेर भनिदिन्छौँ, तुरन्त सेवा लिन्छ।
74 असार 8 गतेको मन्त्रीपरिषद बैठकले परिचय पत्रको ढाँचा र 2074 पुस 8 गतेको सुरक्षित चिन्ह स्वीकृत गरेको थियो भने सरकारले पहिलो चरणमा 5 थरका 1,10,000 नागरिक र सिंहदरबारका सरकारी कार्यालयका 7,000 कर्मचारीलाई राष्ट्रिय परिचय पत्र वितरण गरेको थियो। सरकारले 2 वर्षभित्र देशभर परिचय पत्र वितरण गरिसक्ने गरी काम अगाडि बढाउने भएको छ।
पृथक नम्बर हुन्छ 10वटा हुँदा प्रत्येक नागरिकको घर दैलोमा यो विभागको कार्यक्षेत्र पुग्नेछ। नेपालको संविधानले कम्पोनेन्टहरू हुन्छ, विभिन्न कम्पोनेन्टहरूको समग्र रूप चाहिँ यो एउटा प्रणाली हो र नेपालको संविधानले परिकल्पना गरेको छ एउटा आधारभूत डिजिटल प्रणाली सहितको चाहिँ एउटा पहिचान।
सरले राष्ट्रिय परिचय पत्रको विषयमा प्रस्तुति गरिदिनु भयो र धेरै कुराहरू प्रश्न पनि पार्नुभयो, त्यसको लागि म सरलाई धन्यवाद दिन चाहन्छु। र अब यो राष्ट्रिय परिचय पत्र र बायोमेट्रिक डाटाको सम्बन्धमा कुरा गर्दाखेरि निर्वाचन आयोगले अगाडि सरले पनि राख्नुभयो, आर्थिक वर्ष 66-67बाट यो सिस्टमलाई चाहिँ कुनै न कुनै रूपबाट प्रयोग गरेको अवस्था छ। र अब हामीले यो राष्ट्रिय परिचय पत्र चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा त्यसका केही त्यहाँबाट भएका केही सिकाइहरूलाई को विषयमा के कसरी छलफल भएको छ भन्ने कुरा पनि म चाहिँ जानकारी चाहिँ गराइदिनु हुन अनुरोध गर्छु। र साथै एक दुईवटा कुराहरू मैले यहाँ राख्न चाहन्छु। जस्तै हामीले विवरण सङ्कलन गर्न टोलीहरू ठाउँ ठाउँमा पठाउँछौँ र हाम्रो निर्वाचन आयोगले विगतमा को अनुभवले के देखाउँछ भने सबभन्दा हाइली क्वालिफाइड व्यक्तिहरू त्यहाँ पठाउनु जरुरी छ। र एउटा कुरा के हुन्छ भने हामी जब फिल्डमा पहिलोपटक पठाउँछौँ त्यहाँ चाहिँ एकदम ठुलो मास चाहिँ एकैचोटि हामी विवरण सङ्कलन गर्नुपर्ने अवस्था र कर्मचारीहरू एकदम प्रेसरमा हुने र उसको सेवा सुविधालाई पनि हामीहरूले त्यो व्यक्तिसँग व्यक्ति कति दर्ता गर्यो भन्ने चिजसँग चाहिँ हामी टाइअप गर्दाखेरि उसले हतारमा डाटा चाहिँ दर्ता गरिदिने र यतिसम्म भएको छ कि हामीहरूले विगतका इलेक्सनहरूमा पनि सुन्यौँ, एउटा व्यक्तिको विवरण छ अर्को व्यक्तिको फोटो परेको अवस्थाहरू पनि छन्। र अब त्यसलाई हामीले भेरिफिकेसन गर्नको लागि हैन, अब सरले त अगाडि भन्नुभयो नागरिकतालाई हामी स्क्यान गरेर राख्छौँ चाहिँ भन्नुभयो, र अब जुन जनशक्ति सरले चाहिँ माथि डाटाबेस सेन्टरमा चाहिँ कुरा गर्नुभयो त्यो जनशक्तिले भ्याउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
माताको नाम लगायतका केही त्यस्ता चाहिँ परिवर्तन गर्न नमिल्ने डाटाहरू एक ठाउँमा र कतिपय चाहिँ डेटा आफै पनि अपडेट गर्न मिल्ने सिस्टम यसमा छ कि छैन। जस्तै आज ऊ एसएलसी पास गरेको छ, 2 वर्षपछि ऊ चाहिँ मानौँ डिप्लोमा पास गर्यो, एससी पास गरेको छ, 4 वर्षपछि डिप्लोमा इन्टर लेभल पास गर्यो, डिप्लोमा पास गर्यो भने उसले आफै त्यसलाई अपडेट गर्न मिल्छ कि मिल्दैन या सम्बन्धित निकायमै गएर त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरा यसमा चाहिँ एप्लिकेसन चाहिँ नयाँ एप्लिकेसनहरू राख्न मिल्छ कि मिल्दैन। जस्तै कुनै कुराहरू भर्न पर्यो, जस्तै लोकसेवाको विज्ञापन होला अथवा चाहिँ जस्तै कृषि कार्यालयले चाहिँ ल तपाईँ चाहिँ मोडल कृषकहरूले चाहिँ त्यसमा चाहिँ आवेदन दिनुहोस् भन्ने हिसाबको कुराकानी भयो भने त्यसैमा चाहिँ भरेर तपाईँले त्यो एप्लिकेसन चाहिँ एप्लाई गर्न मिल्छ कि मिल्दैन, दुईवटा कुरा। अर्को कुरा यसमा इन्डिकेटरहरू के कति छन् र कति सङ्ख्यामा छन्, इन्डिकेटरहरू के के राखिएको छ, कतिवटा राखिएको छ। र अर्को कुरा यो हजुर, इन्डिकेटर भन्नाले सूचकहरू कति छ, टोटल सूचकहरू कति छ र त्यसमा चाहिँ थप सूचकहरू राख्ने सन्दर्भमा चाहिँ के छ, त्यो त एप्लिकेसनसँग पनि त्यो कुरा।
इन्डिकेटर भन्नाले कस्तो? इन्डिकेटर भन्नाले ए
कसरी चाहिँ वाच गर्ने हो? अहिले पनि राष्ट्रिय रूपमा चाहिँ चर्चा चलिरहेको छ, विदेशीहरूले चाहिँ नागरिकता लिएका छन्। हाम्रो चाहिँ नागरिकता दिने प्रणाली नै लुज भएको कारणले धेरै विदेशीहरूले चाहिँ नागरिकता लिए भनेर चाहिँ राष्ट्रिय मिडियामादेखि लिएर चाहिँ माथिल्लो तहबाट पनि आइरहेछ। अब तिनले पनि राष्ट्रिय परिचय पत्र लिएर अनि म्याक्सिमम् दुरुपयोग हुने कुराको बारेमा यो पञ्जीकरण विभागले के सोचेको छ होइन? अर्को कुरा अब गोपनीयताको कुरा गर्नुभयो, यहाँ कुरा उठ्या थियो। अब नेपालमै छपाई हुने, नेपालमै रहने होइन, उच्च हाई प्रविधिको प्रयोग गरेर नेपालमै संरक्षण हुन्छ, सुरक्षित हुन्छ भन्ने भयो। तर यो कुरा एक वर्ष पहिला इन्डियामा चाहिँ छपाई गर्ने भन्ने कुरा पनि चलेको थियो। यो हाई टेक्नोलोजी प्रयोग गर्ने हाम्रा प्राविधिकहरू नेपालकै हुन् कि बाहिरका हुन् कि कतै कन्सल्टेन्सीबाट हायर गरेर ल्याइएको छ कि यो के हो, यसको बारेमा अलिक खुलाउनु भएन। डेभलप गर्नु पर्यो, नत्र अपडेट गर्ने कहाँ हो, अपडेट गर्ने चाहिँ कसरी हो र अपडेट कहाँ गराउनुहुन्छ र त्यो नागरिकले अपडेट गर्न कहाँ जानुपर्छ, यो कुराको बारेमा पनि अलिक प्रश्न भएन कि। र अहिले पनि हामीलाई के समस्या छ भने नागरिकता विभिन्न ढङ्गले यो भन्ने र यो भन्ने भनेर थर विभिन्न खालको जन्ममिति दुईवटा भएका यसरी गरेका छौँ। अब यसले त एउटा मात्रै फाइनल गर्छ, यसले त दुईवटा त गर्दैन। त्यस्तो बेलामा अब पर्ने समस्याहरूको समस्या समाधान यो कसरी टर्ने हो, यसको बारेमा पनि प्रश्न पार्दैनौँ। र अगाडि चाहिँ हाम्रो महासेनाको अध्यक्षले भन्नुभएको छ, कम्तीमा पनि बरु अझ एक वर्ष ढिला हो, तर मान्छेलाई अलि परिपक्व, अलि चाहिँ सहज ढङ्गले अनि छिटोभन्दा छिटो दिने हिसाबले चाहिँ आओस् भन्ने हाम्रो शुभकामना छ। धन्यवाद।
आफ्ना अमूल्य सम्पत्ति ठानेका छौँ विभागको लागि र आगामी दिनमा नीतिगत, कार्यविधिगत र कार्यक्रमगत चाहिँ कुराहरू तय गर्दा त्यसमा इन्कर्पोरेट गर्नको लागि अमूल्य सुझावहरू आएका छन् भन्ने मैले मानेको छु। जस्तो हामीले कुनै कुनै कुराहरू चाहिँ पाइलट प्रोजेक्ट गरेपछि मात्रै आकलन गरेर अहिले सुधार गरेका कुराहरूसम्म यहाँहरूले सुझाव दिनुभएको छ, त्यस्ता कुराहरू पनि आएका छन्। ती चाहिँ हामीले पहिले आकलन नगरेर पछि अहिले आकलन गरेका कुराहरू यहाँको सुझावहरूमा आएका छन् र त्यसलाई परिमार्जित गरेका पनि छौँ हामीले। र सर्वप्रथम म युक्त प्रसाद शर्माज्यूले राख्नुभएको 6 महिना अघि चाहिँ लिएको कुराहरू पिन नम्बर प्राप्त भएन भनेर उहाँ सिंहदरबारबाटै लिनुभएको रहेछ उहाँले, सरले। र यो प्राप्त भएन पिन नम्बर भन्नुभयो। पिन नम्बर यहाँलाई हाल्न भनिएको थियो पक्कै पनि, किनभने त्यो कार्ड जारी हुने बेलामा एउटा नम्बर भन्नुहोस् भनेर भन्छ, 4 अङ्कको नम्बर भन्नुहोस् भनेर भनेको थियो। तपाईँले पक्कै त्यो नम्बर भन्नुभयो, भुल्नुभयो। त्यो नम्बर भनेपछि अनि त्यहाँ थप चाहिँ त्यो प्रोसेसिङको काम हुन्छ त्यो इस्युएन्सको लागि। त्यो नम्बर नभनेसम्म अगाडि बढ्दैन। नम्बर भन्नुभएको रहेछ भने तपाईँको पिन नम्बर सायद त्यहाँ सम्भवतः हेर्न मिल्छ मिल्दैन, त्यो प्राविधिकसँग कन्सल्ट गरौँला, तर पिन नम्बर भनेपछि अगाडि बढ्छ। म हाम्रो प्रधानमन्त्रीज्यूको जारी गर्ने बेलामा पनि त्यहाँ सँगै गएको थिएँ, आफ्नो जारी गर्दा पनि मैले भने र उहाँ अर्को के अरे प्रधानमन्त्रीज्यूकै चाहिँ म्याडमको पनि जारी गर्ने सम्बन्धमा उहाँको पनि आफ्नै छुट्टै नम्बरहरू राख्नु लागेको थियो कि सम्भवतः त्यो अपरेटरले तपाईँको पिन नम्बर हानिदियो होइन,
त्यही नम्बर जे भन्यो त्यही नै हो सर पिन नम्बर।
त्यही त त्यति बेला जे भनियो त्यो नम्बर हो पिन नम्बर। अलिक बुझाएन होला सम्भवतः त्यो अपरेटरले। यी कुराहरूलाई अपरेटरहरूबाट कति गल्ती हुन्छन् भन्ने अघि यहाँ अध्यक्षज्यूले पनि राख्नु भएको छ। त्यो भएर एकदम अपरेटरहरू चाहिँ बुझाउन सक्ने अनि सही विवरणहरू डाटा इनरोल गर्न सक्ने चाहिन्छ। अब उहाँको पिन नम्बर त्यति बेला यो चाहिँ सधैँ चाहिन्छ है, तपाईँलाई भन्दै गए पनि हुन्थ्यो। अब उसलाई लाग्यो होला पिन नम्बर नभए पनि बिर्सिए पनि बायोमेट्रिकको आधारमा खुल्छ अथवा नेसनल यो आँखाको रेटिना जुदाएपछि खुलिहाल्छ, सेवा पाइहाल्नुहुन्छ भन्ने सोच्यो होला। नत्र भने पिन नम्बरको लागि तपाईँले प्राप्त गर्न, चेन्ज गर्न, एक्सेसको लागि त्यो प्रयास गर्न सक्नुहुन्छ। एकपल्ट त्यहाँ आएको बेलामा राष्ट्रिय परिचय पत्र उसमा निस्किनु होला, त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ब्रेल लिपिमा यो परिचय नम्बरहरू नामहरू लेखिया छन् छैनन् अनि भन्ने कुराहरू, अपाङ्ग व्यक्तिहरूले चाहिँ यो लिनबाट वञ्चित हुन्छन् कि भन्ने कुराहरू राख्नुभएको छ। यसमा अपाङ्ग व्यक्तिहरूको लागि अलिकति सहज, धेरै अपाङ्ग रेड रातो कार्डै प्राप्त गरेकाहरूलाई अब त्यही नपुगेसम्म त गाह्रो हुन्छ। फेरि घर घरमै गएर सेवा दिने यो सिस्टम छैन। केही व्यक्तिहरूलाई बोकाएर लिएर आउनुपर्ने अवस्थाहरू छ। केही व्यक्तिहरू चाहिँ अब त्यो छुटेको अवस्थामा जिल्ला प्रशासन कार्यालयले पनि बेला बेलामा घुम्ती शिविर गरेको बेलामा उपयुक्त ठाउँहरूमा राखेर अथवा उहाँहरू कुनै सेवा प्राप्त गर्न अथवा केही कामले जिल्ला प्रशासनमा आउँदा लिनुपर्ने गरी मिलाउनु पर्ने हुन्छ। किनभने घर घरमा जाँदा यो कस्ट चाहिँ धेरै माथि पुग्छ, घर घरमा गएर डाटा सङ्कलन गर्न गाह्रो छ। यसलाई जिल्लाबाट पनि समन्वय गरेर राजनीतिक दल स्थानीय तहहरूसँग समन्वय गरेर पछाडि घुम्ती शिविरहरू सञ्चालन गर्दा ती पाए पर्ने ठाउँहरूमा स्थानीय तहको समेत समन्वयमा लगानीमा यी कुराहरूलाई अगाडि बढाउन सक्ने अवस्थाहरू रहन्छ। पछि अहिले चाहिँ हामीले म्याक्सिमम् पिपुलहरूलाई यसमा समेट्ने गरी गरेका छौँ। अर्को यो ब्रेन लिपिको कुरा गर्नुभयो, यसमा अहिले ब्रेन लिपि युज गरेका छैन र कार्डको माथिल्लो भाग त उठेको हुन्छ, त्यो नम्बरहरूको भाग त उठेको हुन्छ, त्यो छामेर त्यसरी पत्ता लगाउन सक्नुहुन्छ। हुन मलाई यो चाहिँ आइडिया भएन, तर अपाङ्ग मैत्री भनेर ब्रेन लिपिमा चाहिँ छैन। र यो कार्डको प्रयोजन भनेको प्रविधि मैत्री हुने हुनाले यो कार्ड नम्बर चाहिँ फोटोकपी गरेर काहीँ बाँड्ने अथवा कार्ड मात्रै हेरेर सेवा दिने होइन, कार्ड भिडाएर सेवा दिने प्रविधि हो। यो कार्ड हेरेर तँ यो व्यक्ति रहेछस्, ल तैँले सेवा पाइस् भन्ने खालको प्रविधि होइन। यो चाहिँ प्रविधियुक्त उसमा हालिसकेपछि भेरिफाई गरेर दिने सिस्टम हो। कुनै पनि ठाउँमा इन्टरनेट भएको नभएको ठाउँमा पनि कार्ड रिडरभित्र यो छिराएपछि त्यो कम्प्युटरमा डिस्प्ले हुन्छ त्यो डाटाहरू, र त्यसरी दिने सेवा दिने हुँदा यो ठ्याक्कै छामेर अथवा फोटोकपी गरेर पढेर सेवा दिने खालको कार्ड होइन।